विगतमा केपी ओली सरकार हुँदाखेरि सर्वोच्च अदालतले दुईजना दुर्दान्त अपराधीहरूलाई जन्मकैदको फैसला सुनाएको थियो। त्यो जन्मकैदको फैसला सुनाइएकामा एकजना थिए योगराज ढकाल उर्फ रिगल, जसले चेतन मानन्धरलाई नेपालगञ्जको बीच सडकमा खुँडा प्रहार गरेर हत्या गरेका थिए। अर्का थिए रेशम चौधरी, जसले टिकापुरमा प्रहरीका एसएसपी सहित र एकजना 2 वर्षको दुधे बालकसहित निर्मम हत्या गरिएको थियो। त्यो हत्या यति दर्दनाक थियो कि भालाले घोची घोची, घरेलु हतियार हँसिया, कोदालो र बन्चराले चिरी चिरी पनि नमरिसके पछाडि जिउँदै रहेका व्यक्तिहरूलाई पेट्रोल खन्याएर हत्या गरिएको थियो। त्यस्ता दुर्दान्त अपराधीहरूलाई तत्कालीन केपी ओली सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा आम माफीको निर्णय गराइयो। ती आम माफी पाउनेमा सर्वोच्च अदालतले एकजनालाई फेरि थुनामा बोलायो, तर रेशम चौधरी अहिले पनि थुनाबाट मुक्त छन्। यसको जवाफदेहिता राष्ट्रपतिले लिनुपर्छ कि पर्दैन? त्यस्ता दुर्दान्त अपराधीलाई आफ्नो राजनीतिक फाइदाका लागि मात्रै र सरकार टिकाउनका लागि मात्रै आम माफी दिने राष्ट्रपतिले यसको जवाफ दिनुपर्छ कि पर्दैन? यो सरकारले राष्ट्रपतिलाई त्यति सोध्ने संवैधानिक अधिकार अथवा संविधानमा लिखित कानुन छ या छैन? यदि त्यसो हो भने राष्ट्रपतिले सर्वोच्च अदालतको निर्णय पनि सधैँभरि उल्टाउने र आफ्नो राजनीतिक फाइदाका लागि देशको अभिभावक भएर सरकारको गोटी भएर चल्ने राष्ट्रपतिलाई कानुनको दायरामा ल्याउनु पर्छ कि पर्दैन? यदि योगराज ढकाल रिगल पुनः जेलमा आउनुपर्छ भने रेशम चौधरी किन आउनु पर्दैन? योगराज ढकालले एकजना व्यक्तिको हत्या गरेका थिए, तर रेशम चौधरीको नेतृत्वमा 8 जना कर्तव्यनिष्ठ प्रहरी र दुधे बालक, 2 वर्षको दुधे बालकको निर्मम हत्या भएको थियो। अनि यस्ता दुर्दान्त अपराधीहरूलाई आम माफी दिने राष्ट्रपतिले जवाफ दिनुपर्छ या पर्दैन?